रोकिनन् यी पाइलाहरू परिवर्तनको, अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास, पाउनेछु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन।
नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामीले चर्चा गरेका थियौँ राजयोगको बारेमा, हैन? र गत श्रृङ्खलामा पनि हामीले चर्चा गर्यौँ र साथसाथै प्र्याक्टिस पनि गर्यौँ कि राजयोग कसरी गर्ने, आफूलाई आत्म सम्झेर परमात्मासँग सर्वसम्बन्ध कसरी जोड्ने भनेर चर्चा गरिसकेका छौँ। र साथसाथै हरेक एउटा विद्यालयको, एउटा युनिभर्सिटीको आफ्नै लक्ष्य हुन्छ र यसको लक्ष्य के त, आखिर राजयोग गर्नुमा हामीलाई के फाइदा हुन्छ, यसको बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। र यिनै चर्चालाई सहयोग गर्नको लागि, अझै क्लियरिफाई गर्नको लागि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। र दिदी, हामीले चर्चा गर्यौँ राजयोग कसरी गर्ने, आफ्नो मन बुद्धिलाई कसरी कन्सन्ट्रेट गरेर भगवान्सँग जोड्ने भनेर चर्चा गरिसकेका छौँ, होइन? र हरेक एउटा विश्वविद्यालयको एउटा लक्ष्य हुन्छ, यहाँको लक्ष्य चाहिँ के?
र वास्तवमा विश्वविद्यालयको, ईश्वरीय विश्वविद्यालयको लक्ष्य अथवा यो राजयोग मेडिटेसन गरिसकेपछि हाम्रो मनले जब सर्वोच्च अवस्थालाई प्राप्त गर्छ, यसको लक्ष्य उद्देश्य भनेको नै यस संसारमा एउटा ह्युमन भ्यालुजले युक्त भएको समाजको निर्माण गर्नु, एक मानवलाई महामानवमा परिणत गर्नु, जसलाई हामी देवता भन्छौँ, देवत्व को सृजना गर्नु मनमा।
हजुर। हजुर।
अब सारा दिनमा काम गर्ने क्रममा मेरो मनमा हैन सत्ययुग आइरहेको छ कि कलियुग आइरहेको छ, हामीले आफैले मूल्याङ्कन गर्छौँ।
हजुर, युगको ठाउँ त आफ्नो ठाउँमा छ, होइन? तर मेरो मन चाहिँ कस्तो बनिरहेको छ?
छ हो। अब हामीले आफ्नो मनलाई, आफ्नो संस्कारलाई, स्वभावलाई सारा दिनमा काम गर्ने क्रममा कलियुग बनाउने कि सत्ययुग ल्याउने मनमा, स्वभाव संस्कारमा।
हजुर।
जस्तै म सत्ययुगमा के हुन्छ, आत्मा दिव्य आत्मा हुन्छ। अब हामीले यहाँ बस्दा पनि म दिव्य आत्मा हुँ, देवात्मा हुँ, हैन? जस्तो हजुरले म दिव्य आत्मा हुँ, भगवानको बच्चा हुँ भनेर सोच्नुहुन्छ भने भगवानको बच्चा कस्तो हुन्छन्, दिव्य आत्मा कस्तो हुन्छन्? सबैलाई शुभ भावना दिने, शक्ति दिने, शान्ति दिने, हैन? सबैप्रति राम्रो सङ्कल्प राख्ने।
हजुर।
त्यही भएर देवताको हात सधैँ यस्तो देखाएको हुन्छ नि, सधैँ दिनेवाला, हैन, दाता।
हजुर। दाता।
तर हामीले के गर्छौँ, सारा दिनमा मलाई उसले मिठो बोली बोले हुन्थ्यो, हैन, उसले मलाई प्यार गर्छ कि गर्दैन, मलाई उसले फोन गर्छ कि गर्दैन, एक कल फोनको एक्सपेक्टेसनमा चाहिँ हामी चाहिँ बसिरहेका हुन्छौँ।
दिनभरि बिताइदिन्छ।
हो, उसको एक कल फोनले मेरो मनमा खुसी, आनन्द र सन्तोष दिने भनेपछि मेरो लाइफको अस्तित्व के भयो त? यो भयो कलियुग, हैन?
हजुर।
अब हामी यो कलियुगलाई बदलेर सत्ययुग, किनकि हामीले सत्ययुग कलियुग भन्ने बित्तिकै के छ, यो मानिस मेरो जीवनमा बाधा बनेर मेरो अगाडि खडा भएको छ, मेरो जिन्दगीमा हात धोएर यो पछि परेको छ, यो नभयो भने मलाई सुख हुने थियो, शान्ति हुने थियो। यो छ कलियुगी विचार। अब सत्ययुगी विचारमा के हुन्छ? अब सत्ययुगी विचारमा के हुन्छ, उहाँ मेरो बाधा होइन, मेरो शिक्षक बनेर मलाई केही पाठ पढाउनको लागि आउनुभएको छ। अब मैले पत्थरसँग लड्ने होइन, जसरी पत्थरसँग नलडिकन पानीले के गर्छ, बेग लिन्छ, त्यो पत्थरको अझ पाउ र चरण धोएर हैन उसैबाट बाटो निकालेर ऊ चाहिँ आफ्नो चाहिँ दिशा परिवर्तन गरेर आफू अगाडि बढ्छ।
आफ्नो बेग लिन्छ। हजुर।
त्यसकारणले हामीले पनि आफ्नो रास्तामा आफ्नो जीवनमा विघ्न बाधा लिएर आउने मानिसलाई पनि सलाम गर्दै आफूले दिशा र दशालाई मोडलाई परिवर्तन गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर।
हामी चाहिँ त्यहीँ लडेर आफ्नो समय र शक्तिलाई चाहिँ नष्ट गर्नु हुँदैन। यो हो सत्ययुगी विचार। जसरी पानीकोले आफ्नो गन्तव्यलाई अगाडि बढाइरहेको छ, हामी पनि त्यस्तै बन्नुपर्छ। अब यो राजयोगबाट यो नै हो सत्ययुगी विचार। यसबाट नै हामी के बन्छौँ, मनुष्यबाट देवत्वको तर्फ अगाडि बढ्न सक्छौँ। अब मानिसबाट देवी देवता बनाउने ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको लक्ष्य छ।
हजुर।
जस्तो कुनै पनि युनिभर्सिटीमा आफ्नै लक्ष्य हुन्छ, यो पढेर पढाइका धेरै सब्जेक्टहरू त्यहाँ राखिएको हुन्छ, धेरै फ्याकल्टिजहरू हुन्छन्, एउटा युनिभर्सिटीमा धेरै फ्याकल्टी हुन्छ। तर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा को एउटै फ्याकल्टी छ। यो फ्याकल्टी भनेको मानिसबाट केवल देवी देवता बन्ने अथवा उनको हर एक्टिभिटीमा दिव्यता, डिभिनिटीलाई प्राप्त गर्नु। जस्तो आँखाको दिव्यता के हो भन्दा हरेक व्यक्तिलाई हेर्दा गुणग्राही दृष्टिले हेर्ने, अवगुण को दर्शन नगर्ने शिव बाबाको यो चाहिँ शिक्षा छ। मुखबाट सधैँ मिठो बोली बोल्ने। त्यही भएर बाबाले भन्नुहुन्छ, शिव बाबाले भन्नुहुन्छ, कम बोल, मिठो बोल, बिस्तारै बोल, हैन? तीनवटा मन्त्र जस्तै। कम बोल्यो भने मिठो स्वतः नै हुन्छ र बिस्तारै पनि स्वतः नै हुन्छ। तर हामी कति छिटो छिटो फास्ट फास्ट बोल्छौँ, कति चर्को लाउड एकदम, अब बोल्दा पनि कस्तो रफ किसिमले बोल्छौँ, हैन? त्यस कारणले कम बोल्ने, मिठो बोल्ने, बिस्तारै बोल्ने। अब हामीले कानबाट पनि कानको डिभिनिटी के हो त, दिव्यता के हो, एकदमै दिव्य कुराहरू सुन्ने। हामीले यो कानलाई पनि दुरुपयोग गरिरहेका हुन्छौँ, सारा दिनमा अर्काका नराम्रा कुराहरू सुनेर, हैन? कहीँ कहीँ महिलाहरूले के गर्नुहुन्छ, दिनभरि व्रत बस्नुहुन्छ, व्रत बसे पनि सासूले बुहारीको, बुहारीले सासूको कुरा काटेर, देउरानीले जेठानीको, अरू अन्य आफ्नो सासूको कुरा काटेर बस्नुभएको छ।
हजुर। हजुर, ब्याकबाइट।
तर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा कस्तो व्रत भन्दा यो कुरा नकाट्ने व्रत। परमात्माले भन्नुभएको छ, अरूले कुरा गरिरहेको छ नराम्रो अथवा ब्याकबाइटिङको कुरा गरिरहेको छ, तपाईँले यसरी टाउको मात्रै हल्लाउनु भयो भने पनि तपाईँको कार्मिक एकाउन्टमा त्यो चाहिँ जम्मा हुन्छ। भनेपछि दिव्य कुराहरू सुन्ने, राम्रो कुराहरू मात्र सुन्ने, नराम्रो कुरालाई चाहिँ अभोइड गर्ने, हैन?
हजुर।
प्लिज भनेर चाहिँ त्यो कुरा गर्दा गर्दै हजुरले चाहिँ त्यो कुराको जो रूप हुन्छ त्यसलाई नै मोडिदिने कि हामीले कहीँ साथी रिसाउनुहुन्छ कि भनेर पनि कुराहरू सुनिदिने गर्छौँ। यसरी सुन्दाखेरि हामीले के त भन्दा आफ्नो मनमा नकारात्मक बीजहरू रोपिरहेका हुन्छौँ कि यसलाई पनि हामीले क्यान्सल गर्नुपर्छ।
हो, एकदम।
यसरी मानिसबाट देवी देवता बन्नको लागि अङ्ग अङ्गलाई पावन बनाउनको लागि अङ्ग अङ्गमा परमात्मा शिव बाबाको ज्ञानले सिञ्चित गरेर, हैन, हामीले आफ्नो मनलाई सर्वोच्च शिखरमा पुर्याउने र एकदम शक्तिशाली बनाउने यो राजयोगको लक्ष्य हो। र यसै लक्ष्यलाई मध्यनजर राखी परमात्मा शिव बाबाले वर्तमान समय नरलाई श्री नारायण, नारीलाई श्री लक्ष्मी बनाउनको लागि परमात्मा स्वयं पढाउनको लागि आउनुहुन्छ र पढाउनको लागि आउनुहुन्छ। शिव बाबाले पढाउनुहुन्छ। जस्तो अरू कलेजमा के हुन्छ, अनेक विषयको अनेक टिचर हुन्छन्, तर यो कलेजमा एउटै टिचर जो ज्योति बिन्दु निराकार परमात्माले पढाउनु, स्वयं भगवान्ले यहाँ पढाउनुहुन्छ।
हजुर।
यति कुरा मात्रै मान्छेलाई थाहा भयो र विश्वास भयो भने यो ईश्वरीय विश्वविद्यालयमा मान्छे यति भिड हुनेछ कि मान्छेलाई प्रहरीको आवश्यकता हुनेछ। तर भगवान भन्ने कुरा चिन्नको लागि त्यो अनुसारको क्यापासिटी चाहियो नि, मेन्टल पावर, हैन?
हजुर।
त्यस कारणले कोही कोही मान्छेले मात्रै यो कुरालाई चिन्छन् जसको बुद्धि एकदम पवित्र छ, शालीन छ, हैन?
हजुर।
उसले मात्रै परमात्मा आएको कुरा, गीतामा पनि यही भनेको छ कि परमात्मा यो सृष्टिमा आउनुहुन्छ। कस्तो व्यक्तिले त्यो परमात्मा आएको कुरा थाहा पाउँछ भन्दा जसको हृदय रूपी आकाशमा आसक्तिको बादल छैन, जसका विचारहरू उज्याला छन्, जसको मन धमिलो छैन, सकारात्मक व्यक्तित्व भएको छ, जसको हृदय रूपी आकाश खुला छ, यस्तो चाहिँ निस्वार्थी निर्लोभी एकदम पवित्र व्यक्तिले मेरो रूपलाई, म आएको कुरा, मैले गरेको चाहिँ कार्य पद्धतिलाई उसले चिन्न सक्छ, जान्न सक्छ भनेर परमात्माले भन्नुभएको छ। जो मूढमती छ, अहङ्कारी घमण्डी छ, जसले आफ्नो हृदयलाई आसक्ति लोभले चाहिँ को बादलले चाहिँ कालो बनाइरहेको छ, उसले मेरो कार्य पद्धति र मेरो रूप र मेरो प्रकृतिलाई उसले जान्न सक्दैन।
हजुर।
यसरी परमात्मा आएर हामीलाई चाहिँ पढाइरहनु भएको कुरा दिव्य मानवले मात्रै यो कुरा थाहा पाउँछ। र शिव बाबाले जो पढाउनुहुन्छ उहाँ एउटै मात्र टिचर हुनुहुन्छ र यहाँ पढाइको परमात्माले चारवटा विषय छन्।
हजुर।
यस पढाइमा एउटै मुरली हुन्छ शिव बाबाको बिहान, त्यसमा चारवटा सब्जेक्ट हुन्छन्। त्यो चारवटा सब्जेक्टमा पहिलो नम्बरमा ज्ञानको सब्जेक्ट हुन्छ।
ज्ञान, हजुर।
सृष्टिको आदि मध्य अन्त्यको सम्पूर्ण ज्ञान हैन हामीले हासिल गर्नुपर्छ। कुनै पनि कुरामा हामी चाहिँ कन्फ्युज हुनु भएन हैन। हरेक कुरा गर्दा शिव बाबाले यसो भन्नुभएको छ, यसो भन्नुभएको छ, हाम्रो मनमा त्यो ज्ञान चाहिँ कर्ममा आउनु पर्यो। र यो सब्जेक्ट भयो नम्बर 1। दोस्रो सब्जेक्ट योग, मेडिटेसन। हामीले यो कुरा गरिसक्यौँ। दोस्रो सब्जेक्ट जो ज्ञान योग छ, योगमा के छ भन्दा परमात्माले भन्नुभएको छ जो 24 घन्टा हुन्छ, 24 घन्टामा 8 घन्टा रेस्ट गर्ने, शरीरको आरामको लागि, 8 घन्टा शरीर निर्वाहको लागि कर्म गर्ने हैन। शरीरलाई रोज रोटी, कपडा, मकान, घर चाहियो, त्यसको लागि 8 घन्टा चाहिँ कर्म क्षेत्रमा कर्म गर्ने र 8 घन्टा हामीले मेडिटेसन गर्ने हैन, योग गर्ने हैन।
हजुर।
यसरी चाहिँ 8 तिया 24 घन्टा छुट्याउनु भएको छ। यो योगको सब्जेक्टमा पनि हामी पास हुनु पर्यो। या त हामी कर्म योग गरेर पनि यो 8 घन्टा पुर्याउनु पर्यो एक दिन। त्यसपछि चौथो सब्जेक्ट, तेस्रो सब्जेक्ट ज्ञानको सब्जेक्ट, योगको सब्जेक्ट, तेस्रो नम्बरमा धारणाको सब्जेक्ट।
योगको
फेरि धारणा भनेको के त भन्दा प्रतिदिन पढाइमा दुईवटा कुरा पोइन्ट चाहिँ धारणाका पोइन्टहरू हुन्छन्।
धारणा। हजुर।
जस्तो परमात्माले पढाउनुहुन्छ, पढाउँदा पढाउँदै धारणा गर्नुपर्ने कुराहरू पनि पढाउनुहुन्छ।
हजुर।
आजको दिनमा तिमीले यो कुरा धारणा गर्नु है। जस्तो हामी सबैले कापी कलम लिएर आउँछौँ बिहान युनिभर्सिटीमा, गडली कलेजमा पढ्छौँ, पढिसकेपछि धारणाका विषयहरू लेख्छौँ।
हजुर।
ती सारा दिनमा होमवर्कको रूपमा हामीले धारणा गर्नुपर्ने हुन्छ शिव बाबाको पढाइलाई।
हजुर।
धारणा गरिसकेपछि हामीमा के आउँछ, एक प्रकारको पावर आउँछ, शक्ति। धारणा नै धर्म हो भनिन्छ नि। र त्यो शक्ति आइसकेपछि चौथो नम्बरमा परमात्माले सेवाको सब्जेक्ट। अब हामीले यो ज्ञान सुन्यौँ हैन, र हामीमा पनि धारणा भयो भने हामीले अब सोसियल वर्क, समाज सेवा गर्नु पर्यो। समाजमा जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई आज आवश्यकता छ यो ईश्वरीय सत्य ज्ञानको हैन, यो सद्विवेक जगाउने भित्र गएर, र आज यो दिव्य मूल्यहरूको, भ्यालुजहरूको आवश्यकता छ। त्यसकारणले समाजमा यो राजयोग मेडिटेसन सिकाएर मानिसभित्र भएको सुसुप्त शक्तिलाई जागृत गरेर तनाव हैन, डिप्रेसन, अशान्ति, अनेक प्रकारको रोगहरूबाट मुक्ति दिएर चरित्रलाई निर्माण गर्नको लागि हैन, चरित्र निर्माणको लागि पनि ज्ञान चाहियो, परमात्माको शक्ति चाहियो।
हजुर।
र त्यस कारणले परमात्माले यो चाहिँ सेवाको सब्जेक्ट छुट्याउनु भएको छ चौथो नम्बरमा।
हजुर।
त्यही भएर हामी अब ब्रह्मकुमारी यति धेरै अहिले चाहिँ संसारभरि 140 भन्दा अधिक राष्ट्रमा, वेस्टर्न कन्ट्रीमा पनि, हाम्रो देश नेपालमा पनि यति धेरै ब्रह्मकुमार कुमारीहरू चाहिँ मानवको सेवाको लागि हिँडिरहनु भएको छ।
हजुर।
गाउँ गाउँमा, टोल टोलमा सेतो वस्त्र लगाएर, कहिले अब कस्तो परिस्थितिमा, कहिले कस्तो परिस्थितिमा धेरै विघ्न बाधाहरूलाई पनि सम्हाल्दै अब चाहिँ यो सेवालाई अगाडि बढाइरहनु भएको छ। यो परमात्माको डाइरेक्सन अनुसार यो सेवा। अब हामीले यसरी चारवटा सब्जेक्टमा बराबर नम्बर ल्याएपछि हामी चाहिँ बल्ल एउटा डिभिनिटीकोतिर हैन, देवत्वकोतिर चाहिँ हामी अगाडि बढ्दछौँ।
ज्ञान, योग, धारणा, सेवा।
योग, धारणा, सेवा, यो चारवटा सब्जेक्टमा हामी पास हुनुपर्छ।
हजुर। हजुर।
त्यही भएर भगवान्ले भन्नुहुन्छ, मानिसले भन्छन् आउनुहोस् भन्दा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ नि, आउनुहोस्, पढाइ पढ्नुहोस्, टाइम छैन, आफ्नो भित्र अन्तःकरणलाई धुनु पर्यो, सफा गर्नु पर्यो हैन, संस्कारलाई परिवर्तन गर्नु पर्यो भन्दा फुर्सद छैन भन्नुहुन्छ। तर भगवान्ले भन्नुहुन्छ टाइम मिलाउने हो हैन, टाइम मिलाउने हो, पछि गएर हामीलाई पश्चाताप बाहेक अरू केही पनि हात लाग्दैन। त्यस कारणले यो चारवटा सब्जेक्टमा पास भएर हामीले चाहिँ देवत्वलाई प्राप्त गर्ने। शिव बाबाले भन्नुभएको छ, अभी नहीं तो कभी नहीं, now or never, delay is dangerous.
Dangerous.
हैन, अहिले हामीले गरेनौँ भने कहिल्यै पनि, कल कल करेंगे तो काल खा जाएगा भन्छ कि हिन्दीमा। भोलि भोलि भन्दा भन्दै हैन जानुपर्छ छोडेर भन्छ नि। भोलि भोलि गर्छु भन्दा भन्दै यो सबै चिजलाई छोडेर एक दिन चाहिँ अचानक जानुपर्छ। त्यही भएर अचानक एन्ड एभर रेडी भन्नुभएको छ। यो पाठ पनि शिव बाबाले पढाउनु भएको छ। हरेक घटना संसारमा अचानकमा घट्छ, त्यसकारण तिमी एभर रेडी भएर रहनुपर्छ। त्यसकारण परमात्मा आएर यो नरबाट नारायण, नारीबाट लक्ष्मी। त्यसकारण नर ऐसा कर्म करे जो बन जाए श्री नारायण, नारी ऐसा कर्म करे जो बन जाए श्री लक्ष्मी। त्यही भएर नर नारायण भनेको छ हैन।
हजुर
नर नै नारायण हुने भएको हुनाले नर नारायण भने मान्छे नै देवता बन्ने। यो चाहिँ एकमात्र युनिभर्सिटी हो जहाँ मनुष्यलाई नै देवी देवता बन्ने पढाइ पढाइन्छ योगेश्वर पिता परमात्माले।
हजुर हजुर।
त्यसको लागि नै हामीले यी सारा मूल्यहरू, दिव्य गुणहरूको आफ्नो जीवनमा धारणा गर्नु पर्यो। आज हामी के गर्छौँ भन्दा देवी देवताको पूजा गर्छौँ, देवी देवतालाई अगरबत्ती जलाउने, पूजा गर्ने, विविध पूजापाठ गर्छौँ, तर उहाँ जस्तो बन्ने प्रयास गर्दैनौँ क्या।
हजुर। हामीले यो विषयमा थाहै भएन कि,
हो, बन्ने भनेपछि धेरै टाढाको कुरा हामीले सोच्यौँ कि
किनकि हामी त पूजा गरिरहेको हुन्छौँ होइन, बन्नु भनेको चाहिँ सपनामा पनि सोचिएन कि यो कुरा।
हजुर, सपनामा पनि सोचिएन। र किन भन्दा यो चाहिँ एकदमै कल्पनाको कुरा जस्तै लाग्यो कि, तर यो मेरो नै फोटो हो, मेरो नै रूप हो भन्ने कुरा हामीले बिर्सेको थियौँ।
ओहो हो।
परमात्माले स्मरण गराउनु भयो। आज कोही एउटा डक्टर छ, डक्टर बन्नको लागि डक्टरको फोटो ल्याएर पूजा गरेर आरती गरेर डक्टर बन्नुहुन्न नि। डक्टर बन्नको लागि डक्टर कलेजमा, मेडिकल कलेजमा भर्ना हुनु पर्यो, पढ्नु पर्यो, पैसा खर्च गर्नु पर्यो, त्यो शिक्षा लिनु पर्यो होइन।
ओ हजुर।
त्यस्तै हामीले पनि केवल देवी देवताको भक्ति पूजा मात्रै गरेर हामीलाई सुख शान्ति हुने होइन। पूजा यसको मतलब पूजा नगर्ने भनेको होइन, पूजाको साथसाथै आफू पनि पूजनीय बन्नु पर्यो होइन।
देवी देवता के? हजुर।
डक्टरलाई यसको मतलब नमान्ने भनेको होइन नि। डक्टर बन्ने कलेजमा गयो भने पो नलेज मिल्छ त, कलेजमा नगई नलेज प्राप्त हुँदैन नि। त्यस्तै हामी मनुष्यबाट देवी देवता बन्ने कलेजमा जब हामी आउँछौँ तब देवी देवता बन्ने नलेज शिव बाबाले दिनुहुन्छ होइन।
हजुर।
अनि हामी मनुष्यबाट स्वयं आफै पूजनीय स्वरूप, अहिलेसम्म हामी पुजारी स्वरूपमा थियौँ कि, पुजारी स्वरूप पूजा गर्ने, अर्कालाई ढोग गर्ने होइन।
हजुर।
तर हामीले आफ्नै फोटोलाई आफैले ढोग गरेको रहेछौँ। आफ्नै फोटोलाई आफैले ढोग गरेर त्यो फोटोले केही शक्ति दिन सक्छ त?
सक्दैन।
सक्दैनन्। त्यस कारणले अब हामी पुजारी स्वरूपबाट पूजनीय स्वरूप, त्यो हाम्रै स्वरूप रहेछ र हाम्रै स्वरूपलाई हामीले नै पूजा गरिरहेका छौँ। त्यही भएर उहाँहरूको जो जीवन छ, पद्धति छ, सम्पूर्ण पावन, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म भनेको छ, सम्पूर्ण अहिंसक मन वचन कर्मले।
हजुर हजुर।
त्यसको लागि नै हामीले वर्तमान समय त्यस्तो जीवन त भविष्यमा छँदैछ, त्यो देवत्व प्राप्त गर्नको लागि अहिले नै बढी ध्यान दिनु पर्यो कि।
हजुर।
त्यसकारण परमात्मा शिव बाबा सर्वोच्च शिक्षक बनेर आएर हामीलाई प्रत्येक घन्टा अवेर हुनको लागि म को हुँ, कसको सन्तान हुँ, यो संसारमा म के गर्दैछु हैन, जागृतिको साथ कर्म गर्ने। त्यसै कारणले ट्राफिक कन्ट्रोल अफ थट, जस्तो बिहान अमृत बेला उठ्ने, अमृत बेला उठेपछि त्यसपछि मेडिटेसन गर्ने, उठ्ने बित्तिकै बिस्तारामा नै शिव बाबालाई गुड मर्निङ गर्ने, त्यसपछि चाहिँ स्नान गरिसकेपछि फेरि तपाईँले हट ड्रिङ्क्स लिन सक्नुहुन्छ, तातो चिया, त्यसपछि फेरि शिव बाबाको मुरली पढ्नलाई 1 घन्टा क्लासमा आउने, त्यसपछि घर फर्किसकेपछि फेरि परमात्माको स्मृतिमा शुद्ध भोजन खाना बनाउने, परमात्माको स्मृतिमा नै खाना बनाएर भगवानलाई भोग लगाउने अनि खाना खाने।
हजुर हजुर। हजुर हजुर।
खाना खाइसकेपछि पनि फेरि ट्राफिक कन्ट्रोल अफ थट, बीचबीचमा परमात्माको स्मृतिमा रहने अभ्यास गर्ने। तपाईँले आफ्नो मोबाइलमा एउटा चाहिँ म्युजिक दिन सक्नुहुन्छ, हर घन्टा हर घन्टा 1 मिनट आफूलाई पज गरेर परमात्माको याद गर्ने, स्मृति गर्ने कि म को हुँ, कहाँ को हुँ, के गर्दैछु, अवेर हुने, भित्र जाने, मनमा मेरो भित्र के विचार चलिरहेको छ, एकदम अटेन्सन राख्ने आफ्नो विचारमाथि। त्यसपछि फेरि कर्म गर्ने, दिनभरि पनि धेरै कन्सियसमा रहेर कर्म गर्ने। I am pure soul. हरेक व्यक्ति पनि एक आत्मा हुनुहुन्छ, ज्योति रूप हुनुहुन्छ। फेरि कर्म गर्ने, अब पानी खाँदा पनि बिचबिचमा पज गर्दै, अनि शिव बाबा म एक पवित्र आत्मा हुँ, पवित्रताको सागरबाट पानीलाई चार्ज गरेर अनि एकदम शक्ति भरेर पानी पिउने र दिनभरि पनि यसरी परमात्माको स्मृतिमा रहेर कर्मयोगको आचरण गर्ने। र बेलुका फेरि सन्ध्याकाल हुन्छ, भनिन्छ नि शुभ सन्ध्या भनिन्छ, जस्तो अमृत बेला छ, शुभ सन्ध्याकालमा पनि तपाईँ चाहिँ आधी घन्टा, पहिला सुरुमा 10-15 मिनटबाट सुरु गर्न सक्नुहुन्छ, फेरि बेलुका आधी घन्टादेखि 1 घन्टासम्म, 7:30 बजेसम्म, 7:30 बजेसम्म, 6:30देखि 7:30सम्म हामीले ईश्वरीय विश्वविद्यालयमा मेडिटेसन गर्छौँ।
हजुर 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 हजुर। हजुर।
सबै भाइ बहिनी हैन, ब्रह्मकुमार कुमारी सँगै एकै ठाउँमा बसेर साँझको बेलामा 6:30देखि 7:30 बजेसम्म हैन मास मेडिटेसन हैन, सम्पूर्ण भाइ बहिनीहरू एकै ठाउँमा बसेर एउटा कलेक्टिभ मेडिटेसन गर्छौँ, जसबाट सम्पूर्ण आत्माहरूलाई विश्वमा शान्तिको भाइब्रेसन फैलाउनको लागि। तपाईँ पनि आफ्नो घरमा बेलुका सन्ध्याकालमा 6:30देखि 7:30 बजेसम्म हैन, सन्ध्याकालमा अन्य काम कारोबारहरू नगरिकन त्यति बेला हात खुट्टा धोएर सफा भएर फ्रेस भएर तपाईँ चाहिँ विश्वको लागि, सम्पूर्ण संसारको लागि हैन शान्तिको भाइब्रेसन फैलाउँदै तपाईँले सफ्ट म्युजिक लगाउन सक्नुहुन्छ, शिव बाबाको भजन गीतहरू लगाउन सक्नुहुन्छ, जसबाट त्यसलाई के भन्छ, म्युजिक थेरापी भनिन्छ यो हैन।
हजुर। हजुर हजुर।
र म्युजिक थेरापी भनेको म्युजिकले पनि घरको वातावरणलाई सङ्गीतले के बनाउँछ, पवित्र बनाउँछ हैन।
हजुर।
त्यो गीत होइन, त्यो गीता हो। सङ्गीतको सुमधुर धुनबाट आफ्नो मन र बुद्धिलाई ज्योति बिन्दु परमात्मा शिव बाबाको यादमा लाने त्यो भावना चाहिँ सङ्गीतले भर्दछ।
हजुर।
यसलाई सङ्गीत थेरापी पनि भनिन्छ। यी शिव बाबाको अति राम्रा राम्रा गीतहरू तपाईँ सेन्टरमा गएर ल्याउन सक्नुहुन्छ, मोबाइलमा राखेर। केही टेन्सन भएको छ भने पनि शिव बाबाको गीतले मनस्थितिलाई नै परिवर्तन गरिदिन्छ र तपाईँको मनस्थिति सर्वोच्च अवस्थामा जान सक्छ। यसरी अब बेलुका खाना खाएपछि पनि खाना पकाउँदा शिव बाबाको स्मृतिमा खाना खाँदा टेबलमा सूक्ष्म उपस्थिति, फेरि बेडमा गइसकेपछि पनि हामीले टिभी हेरेर यसरी होइन, बेडमा गएपछि पनि यत्तिकै सुत्ने होइन कि त्यति हजुरको बेडरुममा पनि शिव बाबालाई आह्वान गरेर हजुरको खाटमा एक प्रकारको औरा फैलाउँदै शिव बाबाको किरणको घेरा बनाएर आफूलाई त्यो घेराभित्र परमात्माको छत्र छायामा तपाईँले सुत्नुभयो भने अब रातमा पनि अत्यन्त सुन्दर सपनाहरू तपाईँले देख्नुहुन्छ र सपनामा पनि तपाईँको विचार चाहिँ स्लो डाउन भएर एकदम आनन्द शान्तिको महसुस गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यो स्पिरिचुअल लाइफ स्टाइलबाट अब यो नै हो शिव बाबाको पढाइ र यसबाट नै हामी मनुष्यबाट देवात्मा बनेर आफ्नो महान लक्ष्यलाई, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको जो लक्ष्य छ, यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। र
हजुर दिदी, आज हजुरले चाहिँ हामीलाई जानकारी दिनुभयो कि होइन, स्वयं हामी मानिस देवता बन्न सक्छौँ। यो देवता बनाउनको लागि स्वयं भगवान आइसक्नु भएको छ र ब्रह्मकुमारीद्वारा यो सेवा भइरहेको छ भनेर धेरै जानकारी दिनुभयो। यी सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ कि मानवको सर्वोत्कृष्ट लक्ष्य भनेको देवी देवता बन्नु हो। हामी मानवको सम्पूर्ण लक्ष्य भनेको देवी देवता बन्नु हो भनेर हामीले जानकारी प्राप्त गरिसक्यौँ र स्वयं भगवान यस धरतीमा आउनुभएको छ हामीलाई पढाउनको लागि। जब भगवानले पढाउनै हुन्छ भने मानिसलाई देवता बनाउनुहुन्छ भनेर हामीले सुन्यौँ र यो सेवा ब्रह्मकुमारीले अहिले विश्वका 140 भन्दा बढी राष्ट्रमा यो कार्य भइरहेको छ र हाम्रो नेपालमा पनि यो कार्य भइरहेको छ। र यसबारेमा थप जानकारी लिनको लागि तपाईँ आफ्नो घर नजिकैको सेन्टर अथवा आश्रममा गएर जानकारी पनि लिन सक्नुहुन्छ र साथसाथमा तपाईँले युट्युबबाट पनि सर्च गरेर यहाँको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र हाम्रो कार्यक्रम नयाँ विचार नयाँ जीवन हेर्दै गर्नुहोला। नमस्कार।